दिएकै क्रममा मैले आफ्नो सानो ब्याकग्राउन्ड के भएको थियो र कसरी हामी अगाडि बढ्दैछौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराइसकेपछि त्यो कार्यक्रममा हाम्रो विद्यालयको सहायक सर जो पीडित हुनुहुन्छ, पीडित फिलिङ गर्नुभएको छ, उहाँलाई म आफ्ना दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध।
अस्ति यसो भएको थियो वडामा
के सहमति भएको छ त्यो सुनाइदिनु।
वडा
यस्तो भएको छ वडा।
पेपर मसँग
सरले गरिदिए अरू राम्रो।
हजुरले गरिदिनु होला नि।
अध्यक्षजीको अनुमति लिएर
त्यहीँबाट सरले।
हाम्रो यो 2082 10 महिना 12 गतेका दिन हामीले 4-5 घन्टाको लामो प्रयासपछि एउटा निष्कर्षमा पुग्दै विद्यालय ट्र्याकभन्दा बाहिर गइरहेको अवस्थालाई ठिक ठाउँमा ल्याउनका लागि यी निर्णयहरू गर्दै आजका लागि हामी बसेका छौँ र यसको बारेमा जानकारी गरिदिन हुन शिक्षक महासङ्घका कृष्णपुर शिक्षक महासङ्घका सचिव श्री गणेश राम खड्की सरलाई अनुरोध गर्दछु।
धन्यवाद सर। यस भेलाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई एकमुष्ट नमस्कार। र यो सामान्य अलिकति एक मिनट मैले अरू टाइम लिएँ। हामीले चाहिँ यो अस्तिको कुरा जो 9 गतेको कुरा थियो, त्यो कुरा 10 गते हाम्रो शिक्षक महासङ्घको झलारी मिटिङ हुँदाखेरि त्यहाँ प्रस्तुत भइसकेपछि यो शिक्षकहरूमाथि अलिकति अपमान भयो, हामी सबै शिक्षकमाथि अलिकति गलत भयो भन्ने टाइपले हामीले एक किसिमले लबिङ गरिरहेको थियौँ। यसलाई अब कसरी जाने त भनेर यसैमा छलफलमा थियौँ हामी, वडा अध्यक्षजीसित, नगरपालिकासित र विद्यालयका प्रज्यूहरूसित सबैसित छलफलमा थियौँ। अभिभावकजीहरूसित हामीले भेट्न यसरी पाएका थिएनौँ। तर हामी यसलाई कसरी मिनिमाइज गर्ने, कसरी चाहिँ यसलाई हल गर्ने, यो अलिक गल्ती त गल्ती भयो, एउटा मान्छेले मान्छेलाई त्यसो गर्नु त हुँदैन, तर अब एक मिड पोइन्टमा त जानु पर्ला, यसलाई कसरी चाहिँ समाधान गर्ने भनेर हामी लगातार लागिरहेका थियौँ। अस्ति पनि हामीलाई वडा अध्यक्षज्यूले बोलाउनु भयो, ल महासङ्घको के हो त तपाईँको, हामी त अब कृष्णपुरमा 400-450 जना शिक्षकहरू छौँ, अलिक पीडित पनि छौँ। शिक्षक भनेपछि फरकै दृष्टिकोणले हेर्ने, त्यही पनि विभिन्न कुराले गर्दाखेरि उहाँ पनि एक पेसामा पीडित पर्नुभयो त्यसै दिन। र यो शिक्षकको पीडा चाहिँ शिक्षकले बुझ्नुपर्छ भनेर हामीले चाहिँ शिक्षक महासङ्घको तर्फबाट अलिकति पहल कदमी गरेका थियौँ र जसको परिणामस्वरूप हामीले वडामा बसेर वडा अध्यक्षजीकै पहलमा एउटा सहमति गरेका छौँ। त्यो मैले सर पढेर हजुरहरूलाई सुनाउन चाहेँ। आज मिति 2082 10 महिना 12 गतेका दिन कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को कार्यालयमा बैजनाथ आविका शिक्षक श्री को कार्यालयमा बैजनाथ आविका शिक्षक श्री गजिराम सार्कीलाई मिति 2082 10 महिना 9 गते सरस्वती पूजा सञ्चालन भइरहेका बेला त्यस विद्यालयका विविस अध्यक्ष श्री सागर कुमार भण्डारीज्यूले टीका लगाउँदा जाति विभेद गरी अपहेलित गरेको भनी निवेदन पेश गरेकोमा भद्र भलादमी, समाजसेवी, शिक्षाप्रेमी, नेपाल शिक्षक महासङ्घ वडा प्रतिनिधि, वडा अध्यक्षज्यू, कृष्णपुर नगरपालिका शिक्षा प्रतिनिधिज्यू लगायतको उपस्थितिमा तफसिल बमोजिमको कार्य गर्ने गराउने भनी सहमति भएकाले सोही अनुसार गर्न गराउन हामी सहमत भएका छौँ भनेर एक खालको बनाएको थियौँ। त्यो दिन पनि हामी 40-50 जना जति थियौँ, हजुरहरू चाहिँ धेरै हुनुहुन्थेन। अनि तफसिलमा हामीले 3 बुँदामा लेखेका थियौँ। मिति 2082 10 महिना 14 गते वृहत अभिभावक भेला बोलाई यस विद्यालयका अध्यक्ष सागर भण्डारीले सार्वजनिक रूपमा गल्ती स्वीकार गर्ने गरी माफी माग्ने भन्ने एउटा सहमति भएको थियो। दोस्रोमा 2082 10 महिना 14 गतेको अभिभावक भेलाबाट अब उपरान्त यस प्रकारको जाति विभेद गर्ने निर्णय नगर्ने निर्णय गर्ने गराउने निर्णय भएको थियो। तेस्रोमा थियो श्री बैजनाथ आविका शिक्षक श्री गजिराम सरलाई उक्त विद्यालयबाट अर्को विद्यालयमा जान चाहेमा उहाँको इच्छा अनुसार अर्को विद्यालयको लागि नगरपालिकालाई अनुरोध गर्ने भनेर यी 3वटा कुरा गरेका थियौँ। हामीले सबैले साइन गरेका थियौँ त्यो दिन। त्यसैले हजुरहरू आउनुभएको छ। लगभग यो टुङ्गिसकेको कुरा हो। अब जहाँ गए पनि, अर्को ठाउँमा गए पनि, निकायमा गए पनि हामीले आउने यसै सहमतिमा आउने, यसै गाउँ।